जुन तपाईँ जापानमा आएर तपाईँ बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, त्यसको लगायत जुन तपाईँ नेपालबाट जापान आउनलाई भनेर तपाईँ जुनसुकै भिजामा भए पनि तपाईँ नेपालबाट जापानमा आउने भनेर तपाईँ प्रयास गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि हो आजको यस भिडियो। यस भिडियोमा मैले धेरै कुरा एकदम इम्पोर्टेन्ट 2026मा चेन्ज हुन गइरहेको, चेन्ज हुन सक्ने सम्भावना भएको र फिक्स भइसकेको केही नयाँ रुलहरू, नयाँ अपडेटहरूको भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छ। यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई यस्तो भिडियो लिएर सधैँ सपोर्ट गर्नेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, आजको यस भिडियोमा मैले तपाईँ जापानमा कुनै भिजामा तपाईँले काम गर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने धेरै कुराहरू चेन्ज भएको छ। अब मैले भन्ने कुरा सबै कुराहरू ध्यान दिनु होला। सुरुमा के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा भन्छु र लास्टमा गएर के के कुराहरू गऱ्यो भने तपाईँलाई एकदम सेफ छ, तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँलाई घर पठाउँदैन, तपाईँलाई जापान नै अनि टक्क राखेर तपाईँलाई नै काम गराउँछ, तपाईँलाई नै उस गर्छ, सबै तपाईँलाई नै सपोर्ट गर्छ। कुन कुन कुरामा ध्यान दिनुपर्छ, कुन कुन कुरामा सावधान भयो भने तपाईँलाई धेरै कुरा विषयमा गएर तपाईँलाई हेल्प हुन्छ भन्ने कुरा यसपछि अब म सब कुरा गर्छु। अब आखिर जापानले यस्तो नयाँ रुल त्यही माथि कडाइ गरेर लिएर आउने भन्ने नयाँ रुलहरू किन गर्दैछ त, आखिर के कारणले यस्तो नयाँ रुल लिएर आउँदैछ, आउनुहोस् यसको बारेमा कुरा गरौँ। अहिलेसम्म जापानमा नेपाली मात्रै एसएसडब्ल्यू, पिआइटिबी स्टुडेन्टहरू, ब्याचलरमा यति धेरै मान्छेहरूको सङ्ख्या बढेको छ कि, यति धेरै बढेको छ कि त्यो धेरै बढेको कारणले गर्दा चाहिँ अवैध तपाईँको बसाइहरू रोक्ने, कुनै अनि नराम्रो तरिकाले बसिरहेको छ अनि राम्रोसँग रुलहरू फलो गरेको छैन भने त्यो मान्छेहरूलाई एकदम कडा गरेर तपाईँलाई नेपाल फर्काउने। अनि टन्न पैसा कमाएको छ, लुकी लुकी पैसा कमाएको छ, तर कर चाहिँ तिरेको छैन। त्यो कर नतिरेको कारणले चाहिँ यो कर नतिर्ने मान्छेहरूलाई चाहिँ यो प्रतिक्रियाहरू चाहिँ रोक्नको लागि कडा नियम लिएर आएको र सबै लापरवाही हिँडिरहेको छ, सबै आफ्नो तलमा हिँडिरहेको छ। अनि नेपाल होइन, यो जापान हो, त्यही भएर जापानको केही यहीँको शर्तहरू, केही रुलहरू फलो गर्नको लागि जापानको भिसा र बसाइ सम्बन्धी एकदम कडा गरेर गर्ने भनेर यो नयाँ रुलहरू लिएर आएको हो। आखिर एसएसडब्ल्यू होस्, टिआइटिपी होस्, स्टुडेन्ट होस्, ब्याचलर भिजा होस्, यो जुनसुकै भिजा भए पनि आखिर कडा कडा लिएर आएको नियमहरू आखिर के हो, के के नियमहरू लिएर आएको छ? एक नम्बरमा छ, काम परिवर्तन गर्दा अनिवार्य तपाईँले इमिग्रेसनलाई इन्फर्म गर्नुपर्छ। काम छोड्दाखेरि, नयाँ काम परिवर्तन गर्दा र काम केही गरेर अनि ठाउँहरू चेन्ज गर्दाखेरि तपाईँले अनि अनिवार्य अनि इमिग्रेसनमा गएर तपाईँले इन्फर्म गर्नुपर्छ। यो चाहिँ एकदम कडा बनाएको छ अहिले यो वर्किङ गर्ने मान्छेहरूको लागि। अनि दोस्रो नम्बरमा छ कर र बिमा नतिरेको मान्छेहरू। अनि कर भनेको तपाईँको काम गरेपछि अनि यति यति इन्कम भयो, यति म्युनिसिपालिटीको ट्याक्स भयो, यो सबै ट्याक्सहरू तिरेको हुन्छ। अनि हाम्रो वर्किङ गर्नुभयो भने तपाईँको त अलरेडी तपाईँको कम्पनीले तिर्दिरहेको हुन्छ, बट तपाईँको स्टुडेन्ट हो, तपाईँले अनि स्टुडेन्ट भएर अनि पार्ट टाइम जब गर्नुभएको छ अथवा तपाईँ डिपेन्डेन्ट बसेर पार्ट टाइम जब गर्नुभएको छ भने तपाईँको एकैचोटि वर्षमा तपाईँको महिना महिना होइन कि वर्षमा तपाईँको ट्याक्सको पेपर आएको हुन्छ, खामी आएको हुन्छ, तपाईँको रुममै आएको हुन्छ। त्यो पैसा तिर्नु भएन भने पछि गएर तपाईँले अनि यो भिजाको नवीकरण गर्ने बेलामा तपाईँलाई एकदम त्यो क्यान्सल गरेर तपाईँलाई नेपाल फर्काइदिन्छ। डिपेन्डेन्ट होस् अथवा तपाईँ स्टुडेन्ट होस्, जोसुकै होस्, तपाईँलाई घर पठाइदिन्छ। अथवा अनि अर्को भनेको तपाईँको हेल्थ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स पनि एकदम तपाईँको कम्पलसरी भएको छ। हेल्थ इन्सुरेन्स गर्नुभएको छैन भने कृपया हेल्थ इन्सुरेन्स गर्नुहोला। यो पनि गर्नुभएको छैन भने तपाईँले भिजा नवीकरण गर्ने बेलामा तपाईँलाई भिजा नदिकन नेपाल फर्काउने धेरै चान्स हुन्छ। त्यही भएको कारणले गर्दा काम गरेपछि ट्याक्स पनि तिर्ने र अनि हेल्थ इन्सुरेन्स पनि अनिवार्य गर्नु होला, नत्र अनि भिजा नवीकरण हुँदैन है त। र तेस्रो नम्बरमा छ अवैध ओभरटाइम र साइड जब कडा निगरानी। यो भनेको तपाईँ कस्तो छ भने अवैध ओभरटाइम भनेको तपाईँको स्टुडेन्ट हो, तपाईँ स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ भने तपाईँ स्टुडेन्ट डिपेन्डेन्टले पाउने भनेको 28 घन्टा मात्रै, 28 घन्टा बढी काम गर्नुभयो अनि ह्यान्ड क्यास हो अनि गरिदिन्छु भनेर तपाईँले ओभरटाइम गर्नुभयो भने एउटैमा देखाउनु छ, एउटैमा अनि नदेखाउनु पनि गरिदियो भने तपाईँको 28 घन्टा ओभर हुनसक्छ। ओभर भएपछि तपाईँलाई भिजा दिँदैन। धेरै केस थियो, हामी आउने बेला पनि धेरैजना अनि हाम्रो यहाँको विद्यार्थी होला, साथीभाइहरूलाई नेपाल फर्काइदिएको थियो, अनि यहाँबाट भागेर टोकियो गएर बसे, कोरोना सुरु भयो, त्यसपछि फेरि रिएप्लाई गर्दा चाहिँ आएको थियो। तर अहिले चाहिँ त्यस्तो चान्स हुँदैन है त, वान मिस ज्ञान फिनिस छ। त्यही भएको कारणले देखाउने काम छ भने 28 घन्टा त ओभर गर्दै नगर्नु होला। र अनि साइड जब भनेको, साइड जबको कडा निगरानी भनेको कस्तो भने तपाईँ एसएसडब्ल्यू भिजामा हुनुहुन्छ, टिआइटिबी भिजामा हुनुहुन्छ, तपाईँले चाहिँ डबल काम गर्न पाउँदै पाउँदैन। अनि तपाईँ यदि गिजिङ गएको भनेको तपाईँ ब्याचलर भिजा अथवा जापानमै आएर तपाईँले स्टुडेन्टबाट वर्किङ गर्नुभएको छ भने तपाईँलाई डबल काम गर्न पाउँछ, तपाईँको भिजा अनुसार रुल अनुसार गर्न पाउँछ। तर कम्पनीको रुल कस्तो हुन्छ भने वर्किङ गरिसकेपछि हाम्रो कम्पनीले अरू कम्पनी जान पाउँदैन है त, तिमी जान पाउँदैन, तपाईँ जान पाउनुहुन्न, त्यही भएर तपाईँलाई मैले बोनस पनि दिन्छु भनेर कम्पनीले तपाईँलाई बोनस पनि दिएको हुन्छ। त्यो कारणले गर्दा तपाईँले डबल काम गर्न पाउनुहुन्न कम्पनीको रुल अनुसार, तर भिजाको अनुसार चाहिँ गर्न पाउँछ, जतिसुकै काम गर्न पाउँछ। यदि तपाईँ ब्याचलर भिजा हुनुहुन्छ अथवा अनि यहीँ जापानमै अनि सेनगुङ्गाको भोकेसनल स्कुल गएर तपाईँले पास गरेर अनि वर्किङ गर्दै हुनुहुन्छ भने तपाईँले पाउनुहुन्छ, होइन भने एसएसडब्ल्यू भिजा र टिआइटिबी भिजा अनि स्टुडेन्ट भिजाले डबल काम गर्न पाउँदैन। यदि तपाईँले डबल काम गरेको पायो भने तपाईँलाई अनि भिजाको नवीकरणमा घर फर्काइदिने, अनि पछि गएर तपाईँले अनि एसएसडब्ल्यू 2 पाउन एकदम गाह्रो हुने। एसएसडब्ल्यू 2 पाइसक्नु भयो भने तपाईँले पिआर पर्मानेन्ट रेसिडेन्स तपाईँले एप्लाई गर्ने बेला तपाईँलाई अनि त्यो नवीकरण गर्न नदिने, तपाईँलाई पिआर नदिने भन्ने धेरै चान्सहरू हुन्छ। त्यही भएर यो कुरा पनि ध्यान गरिदिनु होला। अनि रुल चेन्ज भएको तेस्रो नम्बरमा छ बसाइ सम्बन्धी एकदम कडा नियम लिएर आएको छ। बसाइ सम्बन्धीको एक नम्बरमा नियम छ तपाईँको एड्रेस परिवर्तन। यदि तपाईँ घर चेन्ज गर्नुभयो, एड्रेस चेन्ज गर्नुभयो, त्यो चेन्ज गर्नुभयो भने 14 दिनभित्रमा तपाईँले वडा अफिसमा गएर, अनि यहाँको म्युनिसिपालिटी भन्छ, सियाक्सो भन्छ है, वडा अफिस, त्यो वडा अफिसमा गएर तपाईँले 14 दिनभित्रमा अनि ल मैले मेरो एड्रेस चेन्ज गरेँ है, मेरो अहिलेसम्मको 14 दिनको पेपरहरू छ भने मेरो नयाँ एड्रेसमा लिएर आइदिएँ भनेर तपाईँले त्यसरी प्रोसेस गर्नुपर्छ, सिन्से गर्नुपर्छ। तपाईँको जिउसो हेन्को भनेको हुन्छ है, अनि त्यो अनि वडा अफिस अथवा सियाक्सो भन्छ, त्यसमा गएर तपाईँले 14 दिनभित्रमा अनि आफूले एड्रेस परिवर्तन गरेको चाहिँ प्रोसेस गर्नुपर्छ, इन्फर्म गर्नुपर्छ। अनि दोस्रो नम्बरमा छ लङ टर्म जापान बाहिर बसेमा। यदि तपाईँ जापान बाहिर बस्नुभयो र इन्ट्री भिसा एप्लाई गर्नुभएको छैन भने तपाईँलाई जापान आउनलाई पाउँदैन। यदि तपाईँ 5 वर्षको भिसा छ, 3 वर्षको भिसा छ नै भने पनि तपाईँ 6-7 महिनाभन्दा ओभर तपाईँ देश छोडेर आफ्नो नेपाल जानुभयो, अनि ल मेरो उसो अनि मेरो बुढी प्रेग्नेन्ट भयो, मेरो बुढीलाई नेपाल पठाउँछु भनेर 6 महिनाभन्दा बढी नेपाल बस्नुभयो भने रिइन्ट्री पर्मिट पहिले एप्लाई गरेर जानुपर्छ। अनि कहिले आउने के आउने भनेर त्यो लेख्नुपर्छ नि त, त्यो इमिग्रेसनमा तपाईँ त्यो लेखेर तपाईँले बुझाउनुपर्छ। होइन भने तपाईँलाई जापान फेरि प्रवेश गर्न निषेध गरिनेछ अथवा प्रवेश गर्नलाई धेरै कडा गरिनेछ है त। अनि 4 नम्बरमा अहिले फिक्स गरेको छैन, तर भविष्यमा आउन सक्ने केही नयाँ र कडा नियमहरू आउनुहोस्, यसको बारेमा पनि छलफल गरौँ। टिआइटिपी बन्द भएर, टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम बन्द भएर नयाँ भिजा आउँदैछ। त्यो नयाँ भिजा मैले पहिले पनि भिडियो बनाएको छु, यदि तपाईँ हेर्नुभएको छैन भने कृपया गएर हेर्नु होला, त्यसमा सरल भनिदिन्छु। त्यो भनेको तपाईँको टेक्निकल एन्ड इम्प्लोइमेन्ट प्रोग्राम भनेको छ है। अनि त्यो पनि मैले पहिले भनिसकेको छु टिआइटिपीको बारेमा। अनि टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम हो भने टेक्निकल एन्ड इम्प्लोइमेन्ट प्रोग्राम भनेर नयाँ भिजा लिएर आउँदैछ। अनि एसएसडब्लुबाट लङ टर्म भिजाको लागि एप्लाई गर्नलाई धेरै सजिलो हुने भनेको छ। एसएसडब्लुबाट लङ टर्मको लागि एसएसडब्लु 1 भ्याएर एसएसडब्लु 2मा जाने अनि धेरै सजिलो बनाउने भनेको छ। राम्रोसँग ध्यान दिएर अनि एसएसडब्लु पनि राम्रोसँग ध्यान दिएर बुझिदिनु होला, पढिदिनु होला। अनि जापानिज ल्याङ्ग्वेजको लेभलहरू कडाइ गर्ने भनेको छ। जापानिज ल्याङ्ग्वेज अब तपाईँ एसएसडब्लु 1मा जाँदै हुनुहुन्छ भने तपाईँलाई जेएलपिटी एन वानहरू एन टूहरू खोजिदिने, अनि खोजिदिने भन्नाले त्यही अनुसारको लेभल खोजिदिने भनेको छ, भन्न सक्छ। अनि तपाईँको भिजा चेन्ज गर्ने बेला, पिआरहरूको चेन्ज गर्ने बेला पनि तपाईँको अहिलेसम्म कुनै पनि ल्याङ्ग्वेज चाहिएको थिएन भने अब तपाईँलाई अनि जेएलपिटी एन वान अथवा जेएलपिटी एन टू सोधिने भनेर उसको अझै फिक्स गरेको छैन, तर यो पनि आउन सक्ने एकदम ठुलो परिवर्तन हो। त्यही भएर राम्रोसँग जेएलपिटी एन टू एन वान पनि दिएर बसेर अनि सर्टिफिकेट लिएर बस्नु होला। तपाईँलाई धेरै गरेर भविष्यमा धेरै सजिलो हुन्छ, किनकि मान्छेहरू धेरै छ, त्यो भएको कारणले गर्दा च्यालेन्जिङ बढी हुन्छ। त्यही भएर सक्नुहुन्छ भने टोइक पनि दिनुहोस्, सक्नुहुन्न भने जेएलपिटी एन वान अथवा एन टू चाहिँ तपाईँले लिएरै बस्नु होला। अनि अर्को भनेको ब्याड रेकर्ड भएकोको लागि पिआर एकदम झनै गाह्रो बनाएको छ। कस्तो ब्याड रेकर्ड त नि भन्दा तपाईँको ट्रान्सपोर्टेसनहरू यस्तो कुनै इलिगल काम गर्नुभएको छ, रुलहरू ब्रेक गर्नुभएको छ भने सानो ट्रान्सपोर्टेसनहरू सिग्नलहरूबाट मिस भयो, रेड सिग्नलमा हिँड्यो अथवा केहीमा अनि मोबाइल चलाइयो यताउति भयो भने त खासै असर पर्दैन। त्यो बाहेकको ठुलो कुनै इलिगल गर्नुभएको छ, कहीँ तोडफोड गर्नुभएको छ, रक्सी खाएर झगडा गरेर कोही मान्छेलाई हानाहान गर्नुभएको छ, काटमार गर्नुभएको छ, यहाँको कुनै सरकारी भवनहरूमा केही सरकारी सामानहरूमा केही चोट पुऱ्याउनु भएको छ भने तपाईँलाई धेरै समस्या पर्छ, एकदम रेकर्ड बसेको हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ पिआरकोहरू तपाईँले एकदम मेरा जस्तो भने तपाईँले गोल लिनुभएको छ, मुक्तेकी लिनुभएको छ भने पिआरको लागि एकदम राम्रोसँग राम्रो रेकर्डहरू राम्रो गर्नु होला, ट्याक्सहरू राम्रो तरिकाले तिर्नु होला, अनि सबै कुरा इन्सुरेन्सहरू राम्रोसँग तिर्नु होला, बाउन्स नगर्नु होला, मोबाइलको बिलहरू पनि राम्रोसँग तिरेर बस्नु होला, यहाँको अपार्टहरूको पैसा पनि राम्रोसँग तिरेर बस्नु होला। मेन भनेको पैसा यो जतासुकै तिर्न पर्ने पैसाहरू राम्रोसँग तिरिदिनु होला, त्यति भएपछि तपाईँलाई पुग्छ, केही गर्न पर्दैन पिआरको लागि। मेन भनेको त्यति कुराहरू चाहिँ ध्यान दिएर बस्नु होला। अनि पिआरको लागि जेएलपिटी एन वान अथवा एन टू पनि भन्छ, थाहा छैन, तर एन वान भन्छ एन टू भन्छ, यी दुइटामा फिक्स भन्छ। त्यही भएको कारणले त्यो पनि लिएर बस्दिनु होला। भविष्यमा आउने परिवर्तन यही हो। अनि अझै अर्को भनेको तपाईँको अहिलेसम्म तपाईँ जापानमा हुनुहुन्छ, तपाईँको भिजा सकियो, 1 वर्षको भिजा सकियो, फेरि भिसा एप्लाई गर्न चाहनुहुन्छ, भिसा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको 6000 रुपियाँ लाग्थ्यो भने, अहिलेसम्म 6000 रुपियाँ लाग्थ्यो भने अब यो 6000लाई बढाएर 3 मान भनेको 30,000 रुपियाँ बढाउनु भनेको छ। एकचोटि भिसा एप्लाई गरेको 6000बाट 30,000 एप्लाई लाग्ने भनेको छ। र अनि अर्को तपाईँको एजुकेन भन्छ, अनि पर्मानेन्ट रेजिडेन्सन पिआर भनेको तपाईँको पिआर एप्लाई गर्ने बेला पहिला 10,000 रुपियाँ लाग्थ्यो भने अब 1 लाख बढाउने भनेको छ। 10,000बाट 1 लाख किन यति साह्रो बढ्यो? अनि तपाईँले जापानमा आएर केही बिजनेस गर्छु, म एउटा इजाखाया अथवा म एउटा रेस्टुरेन्ट खोल्छु, म नेपालको एउटा मोमो पसल खोल्छु भनेर तपाईँ त्यस्तो पसल खोल्न चाहनुहुन्छ भने पहिला कति थियो भने गोहेको मान त्यो भनेको तपाईँको 50 लाख रुपियाँ तपाईँसँग भएदेखि तपाईँ एउटा बिजनेस ओपन गर्न मिल्थ्यो। ब्याङ्कमा डिपोजिट पैसा चाहिँ 50 लाख थियो भने, 500 मान थियो भने पाउँथ्यो भने अब भनेको तपाईँको त्यसलाई बढाएर सान्जेन मान भनेको छ। सान्जेन मान भनेको 3 करोड। 3 करोड कमाउनलाई त अनि यी कपाल यस्तो खुइलाउँदाखेरि नै हुँदैन। 3 करोड भयो भने म त नेपाल जान्छु, कसले बिजनेस गर्छ? त्यही भएको कारणले गर्दा चाहिँ यस्तो कडाइ गरेको छ। किन कडाइ गर्यो भन्दा अहिले तपाईँको चाइना र अनि कोरिया, मेन भनेको त चाइना हो। चाइनाको मान्छेलाई आउनै दिएको छैन, किनकि चाइनाको मान्छेलाई यहाँ आएर अनि ब्याडहरू कम्पनीहरू खोल्यो, अनि ब्ल्याक अनि हुन्छ नि त, अनि ब्ल्याक किको भन्छ त्यो एउटा ब्ल्याक उसहरू खोलेर अनि सबै चिको भनेको तपाईँको चाइनिजहरूको मान्छेहरूलाई लिएर आएर आफ्नै पसलमा उस गर्यो। अनि जापानको देशलाई केही नै भएन, यस्तो ब्ल्याकहरू काम गर्ने मान्छे धेरै भयो। अनि यहाँ आएर त्यति साह्रो अनि रुल रेगुलेसनहरू फलो गर्दैन भनेर अहिले हेट भएर चाइनाबाट प्लेनहरू पनि आएको छैन जापानमा, अनि कोरियाबाट पनि खासै आएको छैन। अनि त्यस्तै नै त्यो कारणले गर्दा चाहिँ त्यो तिनीहरूलाई कडाइ सबैलाई नेपाल फर्काउने होइन कि राम्रोलाई चाहिँ जापान टिकाउने भनेर यो तपाईँको उद्देश्य लिएर अहिले एकदम चलेको छ। त्यही भएर एकदम कडा गरेको छ, सबै कुराहरू कडा गरेको छ, पैसाहरू कडा गरेको छ, जेसुकै अनि रुलहरू कडा गरेको छ। अनि नराम्रो मान्छेलाई फर्काउन, सबै मान्छेलाई फर्काउने होइन कि राम्रो मान्छेलाई टिकाउने जापानमा भनेर अनि यो माध्यमले धेरै नयाँ रुलहरू चेन्ज गरेको छ। त्यही भएर जापान भनेको एकदम एउटा अवसरको देश हो। यो अवसरको देशमा राम्रोसँग नियम पालना गरेन भने अनि जिन्दगी भविष्य तपाईँ जापानमा आएर झन् कालो हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ अवसरको देशमा केही अवसर पाउनको लागि केही तपाईँले आफूबाट पनि केही इफोर्ट दिनु होला, आफूले रुल रेगुलेसन फलो गरिदिनु होला। तपाईँ।